Hello everyone, this is me Bikram. तपाईँलाई सलोङ इन्स्ट्रुमेन्टमा स्वागत छ। सो आजको एउटा एकदमै गम्भीर प्रब्लममा जाऊँ है, म तपाईँलाई देखाउँछु। सो यहाँनिर छ मसँग एउटा गिटार। अब यो गिटारमा चाहिँ के प्रब्लम भयो यहाँ हेर्न सक्नुहुन्छ। गिटारको हेडस्टकमा नाम पनि, गिटार चाहिँ अलि झिलिमिली नै देखिन्छ। सो यो गिटारमा के प्रब्लम भयो भन्दाखेरि यहाँनिर चाहिँ कम्पनीले दिएको ब्रिज छ है, जुन ब्रिज चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो साइजमा मैले निकालेँ। अनि मैले निकालेर यसको मैले क्वालिटी हेरेँ, यो मेटेरियल राम्रोसित हेर्नुहोस् है, यो काठ जस्तै देखिन्छ। अझै उज्यालोमा लिएर गएर म तपाईँलाई देखाउँछु, यो काठ जस्तै देखिन्छ। So this is not the natural wood. यो लाइट पनि एकदमै लाइट वेट छ। यो जे भए पनि यो काठ चाहिँ राम्रो खाले काठ होइन, यसको वेट पनि छैन, यो कचाकुचुक्कै भएको छ। अनि केही नगर्दाखेरि पनि यो बिचमा के खाल्टो जस्तो भएको छ। अनि यो किन काठ यस्तो पसाङ्गेको, अनि यो उक्किन थाले रहेछ है। र यो काठ चाहिँ यो अवस्थामा छ। यहाँनिर मसँग चाहिँ जेन्युन काठ छ, यसको वेट पनि छ, यसको मोटाइ पनि छ, फिनिसिङ पनि एकदमै राम्रो है। यो साँचको काठै भन्नुपर्छ है। अनि यो एकदम राम्रो छ कि, मतलब काठै अर्कै छ, फिलै अर्कै है। ल हेर्नु दुईटामा यो खै के खाले काठ हो, कम्प्रेस वुड पनि नभनौँ यसलाई है, तर यो काठै एकदम क्वालिटी नै छैन भनेपछि हेर्नु न, यो पसाङ्गे छ, यो एकदम राम्रो अवस्थामा छ। यो पुरानै गिटारको ब्रिज हो है, तर मैले यसलाई सेप बनाउनलाई अनि साइजको लागि चाहिन्छ भनेर राखिरहेको ब्रिजबाट निकालेर। सो एकदम राम्रो क्वालिटीकै यसको। अब यहाँनिर आएको प्रब्लम पनि यही हो। अब यो ब्रिज हाल्नलाई मलाई किन किन मन लागेन, यो उक्काएर फेरि टाँस्ने हो, पैसा लिइसक्यो कस्टमरबाट है। तर मलाई एकदमै सेटिस्फाई फिल भएन। अनि मैले यसो हेरेँ, यो काठलाई मैले दोबारा हालेँ भनेपछि त मैले त कस्टमरको पैसा मात्रै लिए जस्तो भयो, यसको कोही क्वालिटी नै छैन। अनि त्यसको साटोमा चाहिँ मैले यो पुरानै भए पनि यो ब्रिजलाई चाहिँ रियुज गर्नु पर्ला भनेर आएको छ नि। यो चाहिँ स्क्रुको लागि दिएको होलहरू थियो, अनि यो एकदमै स्मुथली निकालेको, यसको सर्फेस पनि स्मुथली निकालेर राखेको मैले। अब यसलाई चाहिँ म यसमा चाहिँ हाल्न जाँदैछु र यसको त्यो प्वालहरू सबै मिलाएर एक्ज्याक्टली कहाँ सकिन्छ त्यहाँ चाहिँ म राख्छु। अनि यो नै रिप्लेस गर्ने मैले प्लान गरेको रिजन, यो क्वालिटी चाहिँ मलाई मन परेन। अब अहिलेको चाहिँ यो प्रब्लम चाहिँ एकदम कमन भइसकेको छ। जुन काठहरू चाहिँ आइरहेको छ होइन, त्यो काठ चाहिँ एकदमै घटिया क्वालिटीको काठ आएको छ। एकदमै अनेस्टली भन्नुपर्दा कति भनौँ ल, 16-17 हजारको गिटारमा पनि कुनैमा चाहिँ यही यस्तै डिजाइनको काठ युज भएको छ भनेपछि कुनैमा चाहिँ अलिकति राम्रो काठ युज भएको छ। तर तपाईँको यो 8-9 इन्डियन गिटारको कुरा गरिरहेको छैन मैले, चाइनिज गिटारमा 8, 9, 10, 11, 12, 13 यो रेन्जको गिटारहरूमा चाहिँ तपाईँको कि त रिच स्लाइड भन्ने प्लास्टिकको जस्तो युज भइरहेको छ होइन। एनियाको गिटारहरूमा पनि म्याक्सिमम् देखिरहेको हुन्छु, अहिले डिभाइजरहरूको गिटारमा पनि आइसकेको छ अन्डर 20,000 प्लास्टिक जस्तो मेटेरियल होइन, रिच स्लाइड। अनि अर्को चाहिँ तपाईँको कम्प्रेस वुड अथवा यस्तो टाइपको काठ जो काठ जस्तो त देखिरहेको छ तर राम्रो छैन। अनि अझ अर्को मैले के देखेँ भन्दा रङ लगाएर क्या, त्यो के काठ हो त्यो राम्रो काठ होइन, त्यसमा रङ लगाएर ठ्याक्कै के तपाईँको एक्सपेन्सिभ काठको जस्तो डिजाइन कलर गरेर डिजाइन बनाएको छ। अनि त्यसलाई हेर्दा अनि कतिमा चाहिँ फेरि प्लास्टिककै साँचा बनाएर कस्तो के मतलब के गरे हो कम्पनीहरूले भन्ने कुरा हो। अब जस्तो मार्केटमा अब डिमान्ड छ, जस्तो मेटेरियलको सर्टेज छ, त्यही अनुसारले गिटारहरू बनेर आइरहेको छ। त्यस कारणले म चाहिँ के भन्छ नि, अलि तपाईँलाई आइडिया छैन भने चाहिँ प्लिज तपाईँ चाहिँ अब बजारमा गएर झ्याप्पै एउटा किनेर बर्थडे गिफ्ट दिने लिइहाल्ने काम नगर्नु। क्वालिटी चाहिँ यसरी चाहिँ डाउन साइड चाहिँ छ है। त्यस कारणले पुरानो गिटारहरूको चाहिँ जुन म कति भन्दाखेरि कम्तीमा पनि आजभन्दा 4 वर्ष अगाडिको कुरा गरौँ होइन, त्यो लेभलमा जुन चाहिँ क्वालिटीमा गिटारहरू आउँथ्यो भने चाहिँ अहिले छ्यास छ्यास्ती नयाँ नयाँ ब्रान्ड अनि छ्यास छ्यास्ती सस्तो कुराहरू हालेर पठाइरहेको छ। त्यो झुक्किनु भएन हामीहरू। क्वालिटीमा चाहिँ हामीले एकदमै क्लियर हुनु पर्यो। आफूलाई थाहा छैन भने पनि हामीले अलिक प्लेयरलाई लिएर गएर चाहिँ चेक चाहिँ गर्नुपर्छ है। एकदम धोका, एकदमै धोका। त्यस्तो गिटारहरू 6 महिना पनि जाँदैन राम्रोसित। अनि माथिबाट झन् साउन्ड मन परेन भनेर मान्छेहरूले मोटो मोटो तार हाल्छ होइन, 10 गेजभन्दा माथिको तारहरू हालेर आउँछ, त्यसले त झन् गिटार त खतम बनाइदिन्छ।
कति गिटारहरूले त 9 गेज नै धान्ने अवस्था हुन्छ। सो बी केयरफुल। अहिले आउने नयाँ व्यक्तिहरू तपाईँले एकदम यो दसैँमा पनि म एकदम खतरा गिटार किन्छु भनेर प्लान गर्दै हुनुहुन्छ नि, बी केयरफुल। तपाईँले लिइरहनु भएको गिटारको बारेमा तपाईँलाई नलेज छैन भने आफू पनि धोकामा पर्ने, आफ्नो पैसा पनि वेस्ट जाने, अनि पसलेले चाहिँ ए दामी भयो भन्ने हुनसक्छ। सो एकदमै ध्यान दिनुहोस्। अनि तपाईँलाई केही सरसल्लाह चाहियो भने पर्सनली वाट्सएप नम्बरहरू छ, वाट्सएपमा कल गरेर सोध्न सक्नुहुन्छ। तर फोनमा मैले गिटार चेक गर्न सक्दिनँ, भिडियो देखाएर पनि गिटार चेक हुँदैन, अनि राम्रोसित बसेर हेर्नुपर्ने हुन्छ। त्यो राम्रो प्लेयरलाई लिएर जानुहोस्। अनि एकदमै अवस्था अप्ठ्यारो छ भने मलाई भन्न सक्नुहुन्छ, म त्यही तपाईँकै प्राइसमा गिटारहरू सजेस्ट गर्न सक्छु, अथवा तपाईँकै नेपाल अल ओभर नेपाल पनि पठाउन सकिन्छ। म सेलेक्ट गर्छु, म त्यसको सबै एक्सनहरू यताउति सबै कुरा हेरेर फेरि रिप्याक गरेर म तपाईँको एरियामा पठाइदिन पनि सक्छु, म सेलेक्ट गरेर म आफैले, ताकि तपाईँले चाहिँ राम्रो इन्स्ट्रुमेन्ट चाहिँ पाउन सकेको होस्। तर यो मैले त्यो भने होइन, म मार्केटिङ गर्दैछु भने होइन, जस्ट तपाईँलाई त्यो लेभलको हेल्प चाहियो भने पनि म त्यो पनि तपाईँलाई गर्न सक्छु। Thank you so much, be careful. यो दसैँको बेलामा तपाईँले इन्स्ट्रुमेन्टहरू नयाँ अपडेट गर्दै हुनुहुन्छ भने यसरी हेर्न चाहिँ पर्ने नै अवस्था आएको छ।